दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 फागुन महिनाको 8 गते बिहिबार, यस पेशमा 2025 फेब्रुअरी 20 तारिक। यसैगरी आज फागुन कृष्ण सप्तमी तिथि सँगै गोरखकाली पूजा, सामाजिक न्याय दिवस पनि रहेको छ। सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। पोखरा घटना, बेलुनमा ग्यास भर्ने भारतीय नागरिकलाई अभद्र व्यवहारको मुद्दा चलाइएको प्रसङ्गबाट। फागुन 3 गते शनिबार पोखरा भ्रमण वर्षको उद्घाटन कार्यक्रममा बेलुन पड्किएको घटनामा पक्राउ परेका भारतीय नागरिक कमलेश कुमारलाई अभद्र व्यवहारको कसुरमा हिरासतमा राखिएको छ। कुमारलाई जिल्ला प्रहरी कार्यालय कास्कीले फागुन 6 गते पक्राउ गरेको थियो। फागुन 3 गते पोखराको सभागृहमा भ्रमण वर्ष उद्घाटन गर्दा हाइड्रोजन ग्यास भएको बेलुनलाई पानसमा बलिरहेको बत्तीबाट निस्केको झिल्काले भिड्दा दुर्घटना भएको थियो। बेलुन पड्किँदा अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको अनुहार जलेको छ। दुवैलाई त्यही दिन हेलिकप्टर मार्फत थप उपचारको लागि काठमाडौँ पुर्याइएको थियो। किर्तिपुर अस्पतालमा उपचार गराएपछि पौडेल फागुन 6 गते डिस्चार्ज भइसकेका छन्। यता आचार्यको किर्तिपुर अस्पतालमै उपचार जारी रहेको छ। मानव स्वास्थ्यको लागि घातक मानिने यो ग्यास भरिएको बेलुन प्रयोग हुँदा दुर्घटना भएको थियो। घातक बेलुन प्रयोग गरेको भन्दै प्रहरीले 41 वर्षीय कुमारलाई पक्राउ गरेको हो। लापरवाहीपूर्वक कार्यक्रम सञ्चालन गरेको भन्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि दुवाडीको अध्यक्षतामा रमेश लेखकले छानबिन समिति गठन गरेका छन्। समितिले पनि घटनाबारे छानबिन जारी राखेको छ। भारतको ओडिसा स्थित केआईआईटीमा मृत भेटिएकी नेपाली छात्रा प्रकृति लम्सालको शव घर ल्याइएको छ। भारत स्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँगको समन्वयमा उनको शव भैरवा ल्याइएको प्रकृतिकी फुपू सीता ढकालले जानकारी दिएकी हुन्। उनका अनुसार प्रकृतिको शव भैरवामा रहेको युनिभर्सल मेडिकल कलेजमा राखिएको छ। प्रकृतिको शंकास्पद मृत्यु भएको खबर आएपछि उनका बुवा सुनिल लम्साल ओडिसा पुगेका थिए। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्याय पाउनु पर्ने बताएका थिए। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए, तर प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो, कुटपिट गरेको थियो। चर्को आलोचना भएपछि भने विश्वविद्यालय प्रशासनले केही कर्मचारीलाई बर्खास्त गरेको नाटक गरेको छ भने केहीलाई निलम्बन गरेको छ। नेपाली विद्यार्थीलाई धम्काएको विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले माफी मागेकी छन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। ओडिसा सरकारले नै यो घटनाको छानबिनको लागि उच्च स्तरीय समिति बनाएको छ। प्रकृतिलाई ब्ल्याकमेल गरेको आरोपमा अणबिक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरेर न्यायिक हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको छ। श्रीवास्तवले पटक पटक यातना दिएको विषय प्रमाणसहित उजुरी दिँदा पनि कलेजको लापरवाहीले गर्दा प्रकृतिले मृत्युवरण गर्नु परेको भन्दै केआईआईटीको आलोचना भएको छ। कलेजले उल्टै पीडकलाई नै साथ दिएको आरोप रहेको छ। यो घटनालाई लिएर नेपाल र भारतका विद्यार्थी आन्दोलित भइरहेका छन्। संसदमा प्रश्न उठेको छ भने विश्वभरिबाटै चौतर्फी आलोचना भएको छ। राप्रपाले पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको वक्तव्यलाई सिंगो पार्टीको तर्फबाटै स्वागत गरेको छ। राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री डाक्टर धवल शमशेर जबराले एक विज्ञप्ति जारी गर्दै ज्ञानेन्द्रको वक्तव्यलाई समर्थन गर्दै आन्दोलनमा होमिन नागरिकलाई आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिको लागि सबै नेपालीलाई साथ दिन आह्वान गरेका थिए। 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको वक्तव्यलाई लिएर राजनीतिमा एउटा छुट्टै तरङ्ग उत्पन्न भएको छ। मंगलबार पूर्व राजा ज्ञानेन्द्रले एक विज्ञप्ति जारी गर्दै देशको इतिहास मेटिँदै गएको र नेपालको अस्तित्व नासिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। तर यसमा नेकपा एमालेका नेताहरूले भने राजाको विरोध गरेका छन्। पूर्व राजा शाहले देशलाई राम्रो होस् भनेर आफूहरूले सबै कुरा त्याग गरेको र फेरि पनि आवश्यक परेमा त्याग गर्न तयार रहेको बताउँदै उनले आफूहरूले गरेको त्यागलाई असामान्य नठान्न पनि चेतावनी दिएका थिए। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अघि बढ्ने प्रतिबद्धता गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजित समारोहमा बोलेका उनले युवाहरूलाई सशक्त बनाएर नै देशलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको स्पष्ट पारेका छन्। लोकतन्त्रको उज्यालोको कारण आज डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। ओलीले भने सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण, सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसैबाट हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ। ओलीले सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित देशको हैसियतबाट स्तर उन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनको लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै भएको जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस हुम्ला जिल्लामा बाजागाजासहित र्याली निकालेर मनाइएको छ। यस वर्ष प्रजातन्त्र दिवस 3 दिन विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। बुधबार प्रजातन्त्र स्थापना भएको दिनको अवसर पारेर सिमकोटको लोकतन्त्र चोकबाट नारा लेखिएका प्लेकार्ड बाजागाजासहित र्याली निकालेर जिल्ला समन्वय समितिको प्राङ्गणमा पुगेर कार्यक्रममा परिणत भएको हो। सिमकोट गाउँपालिकाकी उपाध्यक्ष सुशीला भाम रोकायाले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक उद्घाटन गरेकी थिइन्। प्रजातन्त्र प्राप्तिको लागि आफ्नो प्राणको आहुति दिने 4 जना शहीदको फोटोको माल्यार्पण गर्ने कार्यक्रम भएको थियो। सो कार्यक्रममा रोकायाले प्रजातन्त्रकै कारण बोल्ने अवसर सबैले पाएको र महिलाहरू पनि उच्च पदमा पुग्न सफल भएको जिकिर गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बदलिएको राजनीतिक व्यवस्था अनुसार जनताको अवस्था बदल्न सबै एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिएका उनले जनताको सङ्घर्षकै बलमा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको कार्यान्वयन मार्फत समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्नु राष्ट्रिय कार्यभार भएको बताएका छन्। यी उपलब्धिका निम्ति 2007 सालको आन्दोलन, 2046 सालको आन्दोलन, जनयुद्ध, 2062-63 को ऐतिहासिक जनआन्दोलन लगायत उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनको निर्णायक भूमिका रहेको बताएका दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको मूल एजेन्डा मार्फत बदलिएको प्रजातन्त्र दिवसले देशका चुनौती छिचोल्दै नवीनतम सम्भावना प्राप्त गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्दै कामना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले तराईका जिल्लाहरूमा अभियान सञ्चालन गर्ने भएको छ। तराई मधेस जागरण अभियान नाम दिएर माओवादीले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीलाई स्थानीय स्तरसम्म जोड्न, जनता र पार्टी नेतृत्वबीच सम्बन्ध स्थापित गर्न तथा जनताबाट सुझाव सङ्कलन गर्न भन्दै माओवादीले फागुन 12 देखि चैत 7 गतेसम्म कार्यक्रम गर्न लागेको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहने अभियान टोलीमा वरिष्ठ उपाध्यक्षहरू, महासचिव र उपमहासचिवहरूको साथै सांस्कृतिक टोली र केही सञ्चारकर्मीहरू रहनेछन्। अभियानको स्वरूप जनसभा, चोकसभा, अन्तर्क्रिया, जनभेटघाट आदि हुने जनाइएको छ। अभियानको क्रममा कार्यक्रम गर्ने स्थानहरूको निर्धारण सम्बन्धित प्रदेश तथा जिल्लाहरूले तय गरे बमोजिम हुनेछ। बिहान, दिउँसो र बेलुका गरी ससाना 3वटा कार्यक्रम तय गर्न सकिने अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङद्वारा जारी सर्कुलरमा भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा भएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने बताएका छन्। बुधबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा प्रजातन्त्र सेनानी संघको महाधिवेशन उद्घाटन गर्दै सभापति देउवाले अहिलेको संविधान लचिलो रहेको भन्दै संशोधन मार्फत कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने बताएका हुन्। समावेशिताको विषयमा नपुगेका कुराहरूलाई पूरा गर्नको लागि काङ्ग्रेस प्रतिबद्ध रहेको बताए। देउवाले सम्पूर्ण नेपालीहरूलाई समावेश गराउने गरी नेपालमा समावेशी राजनीति लागू भएको उल्लेख गरेका छन्। 33% महिलाको आरक्षण संसारमा थोरै देशमा मात्र भएको जिकिर गरे। उनले अग्रजहरूको त्याग र तपस्याले मुलुकमा परिवर्तन सम्भव भएको भन्दै प्रजातन्त्रको लागि लड्नेहरूलाई काङ्ग्रेसले सधैँ सम्मान गर्ने बताउँदै कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले पार्टीलाई एकताबद्ध र बलियो बनाउँदै आगामी निर्वाचनमा ध्यान दिनुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक परिवर्तन मास्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचाल्ने काम भइरहेको टिप्पणी गरेका छन्। एमालेको वडा केन्द्रित अभियान शुभारम्भ गर्न बुधबार कपिलवस्तु पुगेका पोखरेलले 2062-63 को जनआन्दोलनबाट राज संस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आज भोलि फेरि सलबलाउन थालेको टिप्पणी गरेका छन्। उनले राजनीतिक परिवर्तन नचाहेका केही शक्तिले उचालेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको गम्भीर टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजनीतिमा 2007 सालपछिको 60 वर्ष राजाको शासक बन्ने आकांक्षा र माओवादीको अनावश्यक हिंसाकै कारण देशले दुःख पाएको टिप्पणी गरेका छन्। एमाले हिंसा शब्द प्रयोग गर्दा माओवादीले आपत्ति जनाइरहेका बेला थापाले माओवादी हिंसाकै कारण देशको प्रगति 20 वर्ष पछि सरेको टिप्पणी गरेका हुन्। पाल्पाको पूर्व खोलामा बुधबार आयोजित कार्यक्रममा बोलेका थापाले 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर प्रजातन्त्र हरण गर्नाले 30 वर्ष देश पछि परेको बताएका छन्। 50 देखि 60 को दशक हिंसामा बित्यो, त्यसपछिको 10 वर्ष संविधान बनाउन र त्यसको व्यवस्थापनमा थप 10 वर्ष लाग्यो। अब अहिले 80 को दशकमा देश ठिक दिशामा जानै लाग्दा फेरि एक थरी मान्छे आएका छन्। केही भएन, देश बिग्रियो, भत्कियो र बस्नै लायक भएन भन्ने, सबै ठिक छ भन्ने र केही भएन भन्ने गलत मान्छेहरू रहेका छन्। थापाले काङ्ग्रेसले मिसन 2084 भन्ने अधिकार नरहेको भन्दै यो 3 वर्षको अवधिमा आफ्ना बाचा पूरा गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध योजनाबद्ध रूपमा आन्दोलनमा उत्रने तयारी गरेको छ। आन्दोलनको आवश्यक तयारी गर्नको लागि महासचिव घनश्याम भूषालको नेतृत्वमा समिति पनि गठन गरेको छ। बुधबार बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव नेपालले पेश गरेको राजनीतिक प्रतिवेदनमा समितिले आन्दोलनको कार्ययोजना बनाउने र हामी योजनाबद्ध ढंगले आन्दोलनमा उत्रने तयारी गरेको उल्लेख रहेको छ। प्रतिवेदनमा भनिएको छ, हामी संसदीय मोर्चामा पनि कार्यरत रहेका छौँ। यस मोर्चालाई हामीले राम्रोसँग उपयोग गर्दै त्यहाँबाट राष्ट्रियता, लोकतन्त्र र जनसरोकारका विषयलाई सशक्त ढंगले अगाडि बढाउनु पर्दछ। सरकारले ल्याएका जनविरोधी अध्यादेशको विरोधबाट हालै यो काम थालिसकेका छौँ। राजनीतिक एवं साङ्गठनिक कार्यलाई अगाडि बढाउन प्रचार ठूलो भएकाले पार्टीका विभिन्न कमिटिका बैठक, भेला, अधिवेशनहरूको राम्ररी प्रचार नभएको उल्लेख गरिएको छ।
नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्माले स्काई वाक टावरको अवलोकन भ्रमण गरेका छन्। काठमाडौँको कमलादीमा रहेको स्काई टावरको टुप्पोमा नेपालको प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रिय झण्डाको झण्डालोत्तन गर्दै ओलीले बालकदेखि वृद्धसम्म सबैको लागि सहज हुने आकर्षक गन्तव्य स्काई वाक टावर रहेको प्रतिक्रिया दिएका छन्। पत्नी राधिका शाक्य र आफ्ना सचिवालय सदस्य सहित सार्वजनिक बिदा पारेर ओलीको भ्रमणले पर्यटक व्यवसाय क्षेत्रमा हौसला मिलेको स्काईवाक टावरका निर्देशक विष्णु हरि पाण्डेले बताएका छन्। कुल 78.5 मिटर अग्लो टावरमा जमिनको सतहबाट 65 मिटर उचाइमा सिसामा स्काईवाक गरिन्छ। सिसामाथि हिँडेर साहसिक मजा लिनको लागि काठमाडौँमा यो एकमात्र गन्तव्य रहेको छ। परियोजनाको लागि करिब 2 अर्ब रुपियाँ लगानी भएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले निर्माण गरिरहेको भ्यू टावरमा विद्युत प्राधिकरणले बिजुली काटेको छ। राजधानीको रत्नपार्क स्थित प्राधिकरणसँगै जोडिएको निर्माणाधीन भ्यू टावरमा बिजुली काटिएको हो। भ्यू टावर निर्माणमा कार्यरत मजदुरहरूका अनुसार विगत 16 दिनदेखि त्यहाँ बिजुली काटिएको छ। पार्किङमा समेत बत्ती नहुँदा मोबाइलको बत्ती बालेर निस्किनु पर्ने अवस्था रहेको छ। भवन रेखदेख गर्न बसेका कर्मचारीहरूले पानी र बिजुली नहुँदा सास्ती खेपिरहनु परेको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बाल सिर्जनाका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको बताएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर काठमाडौँ महानगर वडा नम्बर 27ले बुधबार काठमाडौँको रानी पोखरी परिसरमा आयोजना गरेको पीएल सिंह स्मृति चित्रकला प्रतियोगिता कार्यक्रममा पुगेका प्रमुख शाहले अतिरिक्त क्रियाकलापले विद्यालय स्तरका बालबालिकाको चौतर्फी विकासमा योगदान पुग्ने भएकाले बाल सिर्जनाका कार्यक्रमलाई महानगरले प्राथमिकतामा राखेको बताएका हुन्। उनले विद्यालय स्तरका बालबालिकालाई लक्षित चित्रकला, सङ्गीत र साहित्यिक कार्यक्रमलाई महानगरले निरन्तरता दिने उल्लेख गर्दै बालबालिकाको शारीरिक, मानसिक, चारित्रिक तथा सामाजिक विकासमा प्रभावकारी भूमिका खेल्ने जिकिर गरेका छन्। सहकारीको रकम अपचलन मुद्दामा चारवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यतिखेर काठमाडौँको बुढानीलकण्ठ हात्तीगौडा स्थित निवासमै रहेका छन्। रवि चारवटा जिल्लामा गरी कुल 2 करोड 79 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। चार जिल्ला मध्ये रविले मंगलबार मात्र काठमाडौँ जिल्ला अदालतमा तारिक बुझेका छन्। उनले यसअघि पोखरामा पनि एउटा तारिक बुझिसकेका छन्। रवि विरुद्ध पर्सामा समेत सानो पाइला सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहेको छ। उनले सरकारी वकिलको कार्यालयमा पुगेर बयान दिइसकेका छन्, तर मुद्दा दायर भएको छैन। निवासमा सामान्य भेटघाट र आराम गरेर बसिरहेका रवि पर्साको मुद्दा छिटो अगाडि बढोस् भन्नेमा रहेको उनको सचिवालयले जनाएको छ। रविका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार रवि पार्टीका कुनै पनि गतिविधिमा प्रत्यक्ष संलग्न रहेका छैनन्, तर पार्टीका नेताहरूसँग नियमित संवादमा रहेका छन्। सरकारका प्रवक्ता एवं नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले पार्टीभित्र अन्तर्घातको श्रृङ्खला बढ्दै गएको बताएका छन्। गुरुङले पार्टीभित्र अन्तर्घातीहरू छ्यापछ्याप्ती भएको बताएका छन्। उनले भिडमा हिँड्दा अहिले अन्तर्घातीहरू कुमकुममा ठोकिने गरेको टिप्पणी गरे। चुनावमा आफूले टिकट पाएन भने आफ्नो पार्टीको उम्मेद्वारलाई हराउन लाग्ने अहिले हाम्रो पार्टीभित्र छ्यापछ्याप्ती पाइने गरेको छ। हुलमा हिँड्यो भने यस्ता अराजक मान्छेहरू कुमकुममा ठोकिन्छन्। संगठनभित्र यस्तो भएपछि चुनाव जितिन्छ त, उनले प्रश्न गरेका छन्। आजको हाम्रो सबैभन्दा ठुलो लडाईँ त चुनाव हो। त्यो चुनावमा हामीले जनताको अभिमत पाएर मात्र राजकीय र शासकीय सत्ता प्राप्त गर्न सक्छौँ। शक्ति र सत्ता त्यहीँनिर रहेको छ। जनताले विश्वास गरेनन् भने के हुन्छ, या जनताले गरेको विश्वासलाई हामीले सुरक्षित राख्न सकेनौँ भने वा हाम्रो आफैभित्रको अराजकताले जनताले प्रदान गरेको विश्वासलाई पुँजीकृत गर्न सकेनौँ भने हाम्रो हार निश्चित रहेको छ। माधव कुमार नेपाललाई नेता तथा कार्यकर्ताले मरेको लासलाई जुम्रा उपियाँले छाडेको जसरी नै छाड्ने उनको टिप्पणी रहेको छ। साथै पार्टीभित्र अहिले सङ्कटीवादी विचार रहेको पनि बताए। पार्टीमा काङ्ग्रेस, राप्रपा, माओवादीबाट कुनै मान्छेलाई ल्याउनै नचाहने र ल्याइहाले पनि यथोचित जिम्मेवारी दिने प्रवृत्ति बढ्दै गएको बताउँदै एमाले आफूलाई मात्र शुद्ध ठान्न नहुने उनले सुझाव दिएका छन्।
नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले संविधान संशोधन 2087मा हुने बताएका छन्। बुधबार पार्टी निकट नेपाल प्रजातन्त्र सेनानी संघको दोस्रो महाधिवेशन उद्घाटनमा बोलेका उनले 10 वर्षको अनुभवको आधारमा संविधानमा संशोधन र परिमार्जन आवश्यक भए पनि अहिले संख्या नपुग्ने बताए। उनले भने, संविधान संशोधन गर्ने हामीले सम्झौता गरेका छौँ। सम्झौता गरे पनि नगरे पनि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामीले ल्याएका छौँ। त्यो प्रणाली सर्वोत्तम लोकतान्त्रिक प्रणाली हो। 10 वर्षको अनुभवको आधारमा संविधानको संशोधन गर्न आवश्यक रहेको छ। यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ, तर 2087मा हुन्छ होला। अहिले 2/3 पुग्दैन, संख्या हुँदैन। नेता निधिले 7वटा प्रदेश भनिए पनि प्रदेशसँग प्रहरी संगठन नरहेको र आफ्नै निजामती कर्मचारी नरहेको लगायतका समस्याहरू रहेको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेस पाँच थर जिल्ला फाल्गुनन्द गाउँपालिका कार्य समितिका सभापति एवं फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुखवीर नेमाङको निधन भएको छ। नेमाङको 56 वर्षको उमेरमा निधन भएको हो। उनी क्यान्सरबाट पीडित रहेका थिए। स्वर्गीय नेमाङ स्थानीय तहको निर्वाचन 2074 र 2079 गरी दुई पटक वडा अध्यक्ष पदमा विजयी भएका थिए। उनको निधनमा नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। स्वर्गीय नेमाङले पार्टी संगठन र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको काङ्ग्रेसले जनाएको छ। उनको निधनबाट नेपाली काङ्ग्रेसले एक होनहार नेतृत्वलाई गुमाएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनको निधनप्रति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गरेका छन्। उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिरशान्तिको कामना साथै शोक सन्तप्त परिवारप्रति पार्टी र आफ्नो तर्फबाट गहिरो संवेदना प्रकट गरेका छन्। प्रसिद्ध धार्मिक स्थल पाथिभरा क्षेत्रमा केबल कार चाँडै बनाउनु पर्ने मागसहित सद्भाव र्याली निकालिएको छ। केबल कारले ताप्लेजुङको विकास र आर्थिक समृद्धिमा टेवा पुग्ने भन्दै नागरिक समाजको अगुवाईमा फुङलिङ बजारमा केबल कारको पक्षमा र्याली निकालिएको छ। विभिन्न जात जातिको वेशभूषा सहित राष्ट्रिय झण्डा बोकेर र्यालीमा निस्किएका स्थानीयले वृद्ध वृद्ध के भन्छन्, केबल कारले भन्छन्, अशक्तहरू के भन्छन्, केबल कारले भन्छन् जस्ता नारा लगाएका थिए। सद्भाव र्यालीमा नौमती बाजा, च्याब्रुङ लगायत विभिन्न समुदायको संस्कृति झल्कने झाँकी प्रदर्शन गरिएको छ। उक्त र्यालीमा फुङलिङका मेयर अमिर मादेन, नगर क्षेत्रका अन्य जनप्रतिनिधि सहित अगुवाहरू सहभागी भएका थिए। र्यालीमा भेलिएका सयौं उद्योगी, व्यवसायी र स्थानीयले शिलान्यास भइसकेको अवस्थामा केबल कार निर्माणमा अवरोध गर्न नहुने बताएका छन्। यसैबीच पाथिभरामा केबल कार निर्माणको पक्षमा उभिँदा केबल कार विरोधी पहिचानवादीबाट दुर्व्यवहारमा परेका लिम्बू नेता पदम चेन्जी माबोलाई बाजागाजा सहित स्वागत तथा सम्मान गरिएको छ। केबल कारको पक्षमा बोलेको भन्दै धरानमा केही दिन अघि उनलाई कालो मोसोसँगै कुटपिट गरिएको थियो। केही समय यता अन्तर्राष्ट्रिय उडान सुरु भएको रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुन थालेको आशंका बढेको छ। क्यानका कर्मचारी सुरक्षाकर्मीसँगको सेटिङमा सुन ल्याएर यहाँको भन्सार कार्यालय छल्दै अन्यन्त्रबाट बाहिर निकाल्न थालिएको प्रमाण भेटिएका छन्। मंगलबार विमानस्थलमा रहेको महिला शौचालयमा सरसफाई कर्मचारीले सुनको सिक्री भेटेपछि यो विषय बाहिर आएको छ। महिला यात्रुले ल्याएर शौचालयमा छोडेको तर सरसफाईमा सेटिङको कर्मचारी नगएर अर्को कर्मचारी गएको बेला सिक्री भेटिएको हो। यसअघि यहाँका प्रहरी सरसफाईमा काम गर्ने क्यानका कर्मचारी र भरियाको सेटिङमा सुन आएको थियो। बाहिरबाट आउने जजिरा र फ्लाइ दुबई मार्फत बिचौलियाले सेटिङमा काम गर्न थालेको बुझाइ यहाँका कर्मचारीको रहेको छ। उनीहरू विमानबाट उत्रिएपछि भन्सारतिर नगई सिधै शौचालयतर्फ जाने र त्यहाँको सरसफाईमा काम गर्ने कर्मचारी तथा प्रहरीले बाहिर निकाल्ने गरेका छन्। यसअघि यसैगरी बाहिर निकालेको सुन पक्राउ परेको थियो। यसको अनुसन्धानमा क्यानका कर्मचारी, प्रहरी तथा ल्याउने मान्छे नै संलग्न पाइएपछि उनीहरू विरुद्ध मुद्दा चलिरहेको छ। भन्सार अधिकृत पवित्र ज्ञवालीले बिचौलिया यहाँका केही कर्मचारी र प्रहरीको सेटिङमै तस्करी गर्न खोजिए पनि त्यो सम्भव नहुने बताइन्। दिउँसो 1:30 बजेको जजिरामा आएको महिला यात्रुले शौचालयमा सुन छोडेको हुन सक्ने उनको तर्क रहेको छ।
यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले अवैध डलरसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक राहुल चतुर्वेदी रहेका छन्। उनको साथबाट 9,24,700 भारतीय रुपैयाँ, 1000 अमेरिकी डलर र 960 युएईको दिराम बरामद गरिएको छ। उनलाई आवश्यक कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय बुटोलमा पठाइएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयका एसएसपी जनार्दन जीसीले जानकारी गराएका छन्। संयुक्त अरब इमिरेट्स युएईमा 5000 नेपाली घरेलु कामदार पठाइने भएको छ। पाइलट प्रोजेक्टको रूपमा नेपाली कामदारलाई घरेलु काम डोमेस्टिक वर्करको लागि लैजाने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र युएई सरकारबीच घरेलु कामदार पठाउने सम्बन्धमा द्विपक्षीय सम्झौता हुनुको साथै प्रोटोकल समेत तयार भइसकेको बुझिएको छ। दोषीलाई कारबाही र पीडितलाई न्यायको माग गर्दै सौर्य जहाज दुर्घटनाका पीडित परिवारले बुधबार 275 सांसदलाई मोबाइलमा सन्देश पठाएर आन्दोलन सुरु गरेका छन्। दुर्घटनामा छोरी ज्वाइँ र नाति गुमाएका पत्रकार प्रकाश खतिवड़ाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली, सभामुख देवराज घिमिरे सहित प्रतिनिधि सभाका सबै सांसदहरूलाई मोबाइलको वाट्सएपमा सन्देश पठाएर आन्दोलन सुरु गरेका हुन्। सौर्य जहाज घटना दुर्घटना नभई जघन्य अपराध भएको आरोप लगाउँदै आएका पत्रकार खतिवड़ाले घटनाको सम्बन्धमा सबैजसो सरकारी निकायमा उजुरी गर्दा पनि कसैले उजुरीलाई सम्बोधन नगरेपछि सांसदलाई मोबाइल सन्देश पठाएर भद्र आन्दोलन सुरु गरेको जनाएका छन्। मोबाइल सन्देशमा सांसदहरू उदय शमशेर जबरा, मनिष झा र सोभिता गौतमले फोन गरेर तथा चन्द्र भण्डारी, माधव सापकोटा र ज्ञानेन्द्र शाहीले मोबाइल म्यासेजबाटै प्रतिक्रिया दिएका छन्। मोबाइल सन्देशमा प्रतिक्रिया व्यक्त गर्ने सांसदहरूले न्यायको लडाईँमा साथ दिने वचन दिएको खतिवड़ाले जानकारी गराएका छन्। मोबाइल सन्देशमा उनले प्रश्न गरेका छन्, मर्मत गर्न लगिएको 34 दिनदेखि ग्राउन्डेड बिग्रेको जहाजमा यात्रु बोक्नु जायज हो कि होइन? मर्मत गर्न लगिने जहाजमा 5 जना भन्दा बढी बोक्न नपाउने स्पष्ट कानुन रहेको छ, तर 18 जना यात्रु बोकिएको छ। गैर कानुनी उडानमा 18 जनाको अनाहकमा ज्यान जानु जायज हो कि होइन? कानुनले तोके बमोजिम योग्यता नपुगेका व्यक्तिलाई राखेर सरकारले गठन गरेको अनुसन्धान आयोगलाई जायज मान्न सकिन्छ कि सकिँदैन प्रश्न गरिएको छ। आयोगले एयरलाइन्सको आर्थिक चलखेलमा दोषीलाई उम्काउन सरकारलाई बुझाएको नियोजित प्रतिवेदनलाई जायज मान्न सकिन्छ कि सकिँदैन दर्जनौ प्रश्न गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको समेत भूमिका शङ्कास्पद र गैर जिम्मेवार रहेको छ। जिम्मेवार निकायको गैर जिम्मेवार व्यवहारलाई जायज मान्न सकिन्छ कि सकिँदैन? सन्देशमा उनले उठाएका प्रश्नहरूको विषयमा आवाज उठाइदिन सांसदहरूलाई आग्रह गरेका छन्। प्रचार प्रसार रोक्न पाटन उच्च अदालतले अन्तरिम आदेश दिएको भोलिपल्ट फिल्म लाज शरणमले युट्युबबाट टिजर र एक गीतलाई हटाएको छ। लिङ्क खोलेर हेर्दा अहिले ती भिडियोलाई प्राइभेट बनाएको देख्न सकिन्छ। टिजर सहित हेर्दा हेर्दैमा बोलको गीत हटाइएको छ। यो भिडियोलाई प्राइभेट गरिएको छ। पूर्व मन्त्री अफ्ताब आलमको रिटको सुनवाई गर्दै पाटन उच्च अदालतले मंगलबार सामाजिक सञ्जाल र सञ्चार माध्यममा फिल्मको प्रचार प्रसार नगर्नु र नगराउनु भन्दै अन्तरिम आदेश दिएको थियो। नेपाली काङ्ग्रेसका नेता समेत रहेका आलमलाई जिउँदै मान्छे इट्टा भट्टामा हालेर मारेको आरोप लागेको थियो। आलमले फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज अनुमति बिना प्रयोग गरिएको र त्यसलाई रोक्न माग गर्दै रिट दायर गरेका थिए। अदालतले सेन्सर बोर्डले अनुमति नदिँदासम्म प्रचार प्रसारमा रोक लगाएको छ। अहिलेसम्म सेन्सर कहिले गर्ने भन्ने बारेमा मिति यकिन भइसकेको छैन। अदालतको आदेशसँगै अहिले फिल्मको प्रचार प्रसार पनि रोकिएको छ। बुधबार पूर्व निर्धारित ट्रेलर रिलिज कार्यक्रम पनि रोकिएको हो। हिमाली जिल्ला सङ्खुवा सभाको एकमात्र तुमलिङटार विमानस्थलमा मौसममा सुधार आएपछि 3 सातापछि उडान भएको छ। बुधबार बुद्ध एयरको 72 सिट क्षमताको जहाजले उडान गरेको छ। विमानस्थल वरिपरि बाक्लो हुस्सु लागेपछि गत माघ 14 गतेबाट तुमलिङटारमा उडान अवरुद्ध भएको थियो। विमानस्थलको धावन मार्ग छेउछाउका डाँडामा ढाकिएको तुवालो केही हटेपछि काठमाडौँ तुमलिङटार उडान भएको छ। तुमलिङटारमा पछिल्लो समय बुद्ध एयरको 72 सिट क्षमताको जहाजले उडान भर्दै आएको छ। विमानस्थल वरिपरि कम्तीमा 5 किलोमिटर भिजिबिलिटी भएपछि उडान अनुमति दिएको हो।
नेपाली महिला टिमकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले पहिलो खेलमा खेलाडीबीच राम्रो समन्वय हुन नसकेको प्रतिक्रिया दिएकी छन्। पत्रकारहरूसँग छोटो प्रतिक्रिया दिएकी साम्बाले गल्तीलाई सच्याउँदै आगामी खेल सुधारेर जितको लागि खेल्ने बताइन्। भोलि शुक्रबार नेपालले घरेलु मैदान दशरथ रङ्गशालामा लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। उनले अघिल्लो खेलको समस्यालाई पहिचान गरेर सुधारसहित मैदानमा उत्रने बताइन्। पहिलो खेलमा टिममा केही समस्या भयो, त्यो गल्तीलाई कम गर्दै जितको लागि खेल्नेछौँ। हामीलाई हरेक समय कोचले एक अर्कामा कसरी खेलाइरहनु भएको भनेर कुराकानी भइरहेको छ। उनले लेबनानलाई कमजोर नठानी खेलमा ध्यान दिन आग्रह गरिन्। लेबनान विरुद्ध मात्र होइन, कमजोर प्रतिद्वन्द्वी भए पनि सजिलो रूपमा लिन हुँदैन। वाफमा भन्दा पनि यो टोली ब्यालेन्समा देखिएको छ। हामी टिम खेल खेलेर जित्ने प्रयास गर्नेछौँ। लेबनान राम्रो टिम भएकाले हामी पनि राम्रो खेल खेल्नेछौँ, साम्बाको भनाइ रहेको छ। सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 16-6 मा बर्ड फ्लू पुष्टि भएको छ। सप्तकोशी कृषि फार्मका हाँसमा बर्ड फ्लू रोग पुष्टि भएपछि नष्ट गरेको कोशी गाउँपालिकाका अध्यक्ष एबु अन्सारीले जानकारी दिए। 500 भन्दा बढी हाँसका चल्लामा बर्ड फ्लू रोग देखिएपछि कृषि फार्मलाई केन्द्र मानेर 4 किल्लाभित्रको क्षेत्रलाई नियन्त्रणमा राखिएको छ। फार्ममा रहेका केही कुखुरा पनि मरेका छन्। जिल्लामा रहेको बर्ड फ्लू नियन्त्रण समितिले निरीक्षण गर्न बर्ड फ्लू संक्रमित फार्मका अरू चल्लालाई पनि नष्ट गर्ने प्रक्रिया सुरु गरेको छ। यो रोग देखिएका कृषि फार्म वरिपरि कुखुरा र हाँसको ओसार पसार गर्न नदिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल परिसरमा मृत नवजात शिशु फेला परेको छ। नवजात शिशुलाई कुकुरले मुखमा च्यापेर अस्पताल परिसरमा घुमाइरहेको थियो। अस्पतालमा भएका व्यक्तिहरूले घेरेपछि कुकुरले नवजात शिशु छोडेर भागेको बताइएको छ। अस्पतालभित्र रहेको पोषण पुनर्स्थापना केन्द्रको पछाडि कुकुरले छाडेको अवस्थामा नवजात शिशुको शव फेला परेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार कुकुरले नवजात शिशु कहाँबाट ल्याएको भन्ने खुल्न सकेको छैन। यसबारे अनुसन्धान भइरहेको जानकारी गराएका छन्। बर्दियामा एक हप्ताभित्रै दुई जङ्गली हात्ती मृत फेला परेका छन्। बुधबार ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 को झरसलुवा सामुदायिक वनमा करिब 50 वर्षीय भाले हात्ती मृत फेला परेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। हात्तीको शव कुहिन लागेको अवस्थामा फेला परेको छ। एक दारा काटिएको अवस्थामा एक्लै सामुदायिक वनमा हिँड्दा हात्तीको मृत्यु भएको स्थानीयले बताएका छन्। सामुदायिक वनका उपभोक्ताहरूले कुहिन लागेको हात्तीको शव देखेपछि डिभिजन वन कार्यालयमा खबर गरेका थिए। हात्ती के कति कारणले मरेको हो भन्ने बारेमा अध्ययन भइरहेको डिभिजन वन कार्यालयका सूचना अधिकारी रामकुमार चौधरीले बताएका छन्। उनका अनुसार हात्ती 5 दिन अगाडि मरेको हुन सक्ने अनुमान गरिएको छ। हात्ती बिरामी भएरै थला परेर मरेको आकलन पनि गरिएको छ। यसअघि फागुन 3 गते ठाकुरबाबा नगरपालिका वडा नम्बर 4 खैलारको गौंबारीमा जङ्गली भाले हात्ती मृत फेला परेको थियो। करिब 30 वर्ष उमेरको सो हात्ती बिरामी भएर मृत्यु भएको अनुमान बर्दिया राष्ट्रिय निकुञ्जले गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।